रवि के आज नै थुनामा बस्छन्? के रवि आज आफ्नै घरमा बस्छन्? आखिर रवि कहाँ बस्छन्? अबको यात्रा के कस्तो हुन्छ? गगन थापाले प्रमाण माग्नेदेखि लिएर सहकारी ठगी भनेर रविलाई फसाउने जतिलाई रवि यिनीहरूलाई कहिले सबक सिकाउँछन् र रवि सहकारी मुद्दामा निर्दोष साबित कहिले हुन्छन्? आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। रासोपाका सभापति रवि लामिछाने आज पोखराबाट काठमाडौँ आइसकेका छन्। उनले पोखरा कास्की अदालतमा 65 लाख धरोटी दिएर उनी रिहाई भएका छन्। अब रवि काठमाडौँ पुगेर के गर्छन्? आउनुहोस् यो विषय पनि बुझौँ। रवि लामिछाने आज काठमाडौँ पुग्छन् अनि आज उनी आफ्नै घरमा बस्छन् अनि शनिबार बिदा हुने भएकाले उनी शनिबार पनि आफ्नै निवासमा हुन्छन् र आइतबार उनी बिहानै ठिक 8:30 काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुन्छन्। फेरि काठमाडौँ स्वर्णलक्ष्मी सहकारीको पैसा हिनामिना भएको भनेर रविमाथि लागेको मुद्दामा रविलाई अदालतले जे भन्छ त्यही रवि लामिछाने गर्छन्। अदालतको आदेश सुन्न हामीले आइतबार कुर्नुपर्छ। रवि आइतबार अदालतमा हाजिर लगाउनेछन्। के रवि लामिछाने काठमाडौँ पुगेर गगन थापालाई भेटेकै हुन्? यो प्रसङ्ग पनि बुझौँ। रवि लामिछानेले एकचोटि गगन थापासँग भेट्नै पर्छ, किनकि गगन थापासँग प्रमाण छ भन्दै उफ्रिएका थिए। उनीसँग प्रमाण माग्नको लागि भए पनि रवि लामिछानेले एकचोटि भए पनि गगन थापालाई भेट्नै पर्छ। के गगन थापा अझै पनि रवि फसाउन लागिरहेका छन्? यो पनि बुझौँ। हो, यो कुरा हामी सबैले थाहा भएकै कुरा हो। हामी सबैले यो कुरा थाहा नै छ। रवि लामिछाने यसरी फस्नुको मुख्य कारण नै गगन थापा हुन्। अनि गगनले रवि लामिछानेलाई म फेरि तँलाई फसाउँछु भन्दै भन्ने कुरा त हामी अझै पनि बिर्स्न सक्दैनौँ। गगन थापाले बारम्बार मिडियामा सांसदमा आएका कुरा हामी कहिले भुल्न सक्छौँ? रवि फस्नमा गगनको ठुलो हात रहेको छ। अब जसरी भए पनि रवि लामिछानेले गगन थापालाई भेट्नै पर्ने र गगन थापासँग प्रमाण मागेर ल्याउनु पर्ने यो कुरा हामी सबैले बुझ्नुपर्छ र गगन थापाले पनि बुझ्न जरुरी छ। रवि लामिछाने गगनलाई भेट्न पनि जरुरी देखिन्छ। यस्तै समाचार सुन्न र हेर्न सी पार्टी नेपाल हेर्दै गर्नुहोला।